यो यहाँ
हजुर।
यो लाग्दैन, अब छिटो हुन्छ।
ए।
त्यसो एकदम छिटो हुन्छ।
यो खाँदाखेरि त के अरे राजा शान मुखियाहरूले खाने अरे क्या।
हो।
यो कस्तो भयो त, यो खोले
यो गप्पा कहाँ किन्न पाउँछ गप्पा?
पाइरहेछ,
यो के कताबाट मगाउनुहुन्छ यो?
के
यो तमाकुहरू पहिला?
हुकाहरू?
पारेकै छैन।
हजुर,
यो हुन्छ नि त, मैले कसको कस्तो हुन्छ त्यो हो। मसँग चारवटा छ।
चारवटा।
ए।
यो पहिला बाहिरबाट झिकाउनुहुन्थ्यो कि यता बजारतिर पाउँथेन?
यो उहिले उहिलेको मान्छेहरूको मरिसकेको हुन्छ कि तिमीहरूसँग हुक्का छ मलाई देऊ न भन्दामा दिन्छ नि त।
हजुर। ए, यो धेरै पुरानोहरू होइन र?
ए।
धेरै पुरानोहरू।
ए, हुक्का त नि यस्तो त पछि सङ्ग्रहालयमा राख्छ क्या यस्तोहरू भेट्यो भने पछि।
त्यही त।
यस्तो त हराउँदै जान्छ नि त। अब त लगभग के अरे अहिलेसम्म हेरेको मैले, अहिलेसम्म घुमेँ गाउँठाउँ धेरै ठाउँ, यस्तो हुक्का भने कोप्पाको मात्रै छैन
छैन, अरूको छैन।
छैन।
छैन। कोही के लाएर खान्छ, त्यो चाहिँ तानेको देखेको थिएँ।
पानी सुकेको क्या र, पाकेकै छैन।
पहिला यसरी खान्थे पुर्खाहरूले भनेर राख्छ क्या, त्यो एउटा कथा भन्छ क्या पछि सङ्ग्रहालयमा।
हो।
एउटा लिम्बूले हत्या गरेको पल्लो कोठामा राखिराखेको छु।
ए हजुर।
त्यो चाहिँ उसको के चाँदीको
कहाँबाट भेट्नुभयो लिम्बू?
पहिला अनि पुरा यहाँको सोझा सिधाहरूलाई ठग्ने लिम्बूहरू।
यो समय फाल्टो त्यही लिम्बूहरूले माग्छ नि त्यो
हो। बाजे, चाँदीको छ अर्को चाहिँ बाजे?
चाँदीको छ।
ए, यो चाहिँ काठको, यो त काठको र पित्तल।
हजुर
यो साधन हो, यो साधन, यो ढलोट हो, काँसासँगको हो यो।
ए। हजुर। ए, काँसावाला हो।
अर्को स्टिलको मात्रै अर्को छ, अर्को काँसाको चाँदीको छ।
ए।
एउटा ऊ त्यो छ, त्यसको खोलेर मिल्काइराखेको छु।
हजुर हजुर सुनेर हजुर।
त्यो होइन, त्यसो गरिरहेको छु। एउटा चाहिँ टक्कै भाँचिएर पनि कतातिर।
अस्ति त्यो हलो बनाउँदै गरेको कोपालाई 10 लाख 1 लाख त मान्छे सानो होइन, 100 भेला गर्दाखेरि त मान्छे सानो हुँदैन।
हो।
साग पनि अलिक पाकेकै रहेनछ। अब चाहिँ लगभग च्याक्ला चाहिँ पाक्दै गयो।
चाख्ला बनायो, पाक्यो,
साग अलिक पाकोस् न।
अझै पनि पाकेको छैन।
हजुर, अब मेरोबाट खिच्नु न। जति भिडियो खिच्यो तर टन्नै खिच्छ,
स्टोरी 20वटा भिडियो खिच्छ, 20-20 मिनट
20वटा भिडियो खिच्छ होला नि, खिचेको छैन मैले।
खिच्छ तपाईँले।
फोटो कान्छाले खिचेर ल्याएको छ नि त, त्यो फोटो राख्नेको ठ्याक्कै बनाउनु लाग्छु कि त म त्यो उसबाट नै यसो यसो गरेर राखिदिने गरी, त्यसरी राखिदिने गरी प्लास्टर गर्नु पऱ्यो नि त मेरो च्यान त सिमेन्टतिर हालेर
अनि च्यान पनि बनाइसक्नु भएको?
अब बनिन्छ नि त।
के भन्छ यो
कहाँले बुढाबुढी मर्नुभन्दा नि च्यान बनाएको छ नि त नि, अनि प्लास्टर गर्नुपर्ने छ यस्तो राख्छ भनेर बनाइसक्नुभयो भनेको नि।
यस्तै त्यो त प्लास्टर गर्नुपर्छ एकदमै।
धरान कि धनकुटाको मान्छेले बुढा र बुढी कि बुढा पो मऱ्यो, मर्नु अगाडि नि च्यान बनाएको बुढाबुढी।
त्यो हो त्यसो हुन्छ। मेरो बनाइहाल्नु भएको छैन। वर्ष बाँच्यो भने दसैँ त हो बाँकी।
10 वर्ष त कोप्पा यतिको बेला त 10 वर्ष मजाले 10-11 वर्षै बाँच्छ।
मेरो काम गराए अनुसार, मेरो बल अनुसार अझै बाँच्छु भन्छु को म।
हजुर हजुर। त्यो
तर को को चाहिँ ढल खानु पाए पो।
अनि कहाँ अनि हामी सधैँ छौँ कहाँ त्यस्तो, तर यस्तो रहेछ क्या त्यो चाहिँ, ए म काम गर्न सक्दिनँ तिमीहरू गर, त्यो के अरे म चाहिँ आराम मात्रै गर्छु भन्ने मान्छे छिटो मर्दो रहेछ। ए सक्छु भनेर गऱ्यो भने चाहिँ धेरै बाँच्दो रहेछ मान्छे।
त्यसो हो।
अब हाम्रो अब भारी बोक्नु सक्नु छोडिसक्यो।
लगभग
12 दिन जाएँ म हिजो सुन्तला बाइकमा ल्याएको, खुट्टा दुखेर म सकिनँ भन्दै हुनुहुन्छ। 100 वर्ष
अब।
बिसाउै भन्ने हुन्छ के अरे त्यो सास बढेर।
तलदेखि कहाँ कहाँ जङ्गलबाट एक एक भारी कसेर खाँदी खाँदै ल्याएर त्यहाँ राखिरहनु। अस्ति यत्रो मुढा के अरे भने यत्रो दाउरा तलबाट बोकेर निकाल्नुमा छक्क परेँ म।
होइन, बोक्दै गर्दैछु। हाम्रो ढिवाली ज्वाइँ अस्ति बस्यो उहाँ कोकु, उहाँ हलेसी बस्दा।
हजुर, ए हजुर।
अनि लु धान बोक्नु जानुपर्छ खोलामा भने त 5 पाटिया ल्याउँछु होला जेठु भने। त्यसमा तपाईँ यही नै गोरुहरूको सम्भार यता म जान्छु भने। ए एउटालाई 22 पाटी बोकाएँ।
हजुर।
ल ठिकै छ कि भने त्यसले लडाउँछ कि भारी भनेर त मलाई 12 पाटी अलिक 13 पाटी जस्तो लगाइ हामी पुऱ्याउँछौँ हामी पुऱ्याउँछौँ भन्दै थियो।
आम्मामा।
आइया
हजुर।
है यस्तो बोक्यो।
कोको है तातो।
अहिले नजाऊ, के के खाऊ।
खानुको चिन्ता नगर्नु न तपाईँ, सुन्नु न, हामी त आएपछि खान्छौँ नि।
अन्त
थोरै निफनी दिएको थिएँ कि सबै निफनी दिनु यो
यति नै, यो पनि खाइसक्नु।
बल गरेर अलिअलि खानु त। आमा आएन भनेर कि चिन्ता मान्नुभयो? आउने भन्दै थियो तपाईँ हिजो माथि गएको छ अनि ए सन्चो भएछ अब भोलितिर आउँछु भन्दै हुनुहुन्थ्यो। कस्तो आँखामा
काम गर्दिनँ अनि यो लाग्दा त फेरि त्यो हुँदो रहेछ नि त अप्ठ्यारो।
यो साग पनि खानु त एक दुई त्यान्द्रो पाकेको छ होइन च्याख्लो?
यता गएर सुत्दाखेरि यो दुख्छ क्या, यो दुख्छ र यता मात्रै सुत्छु। अब रात पनि खाने होला भइरहन्छ नि, गर न के के गर्ने।
हस् हस्।
त्यसमा होइन अर्कोमा छ। त्योहरूले पनि खालिहाल्छ
यहाँ त बारीमा बुढाबुढी गर्नुहुन्छ हुन्छ खानुहुन्छ। हाम्रो कोप्पा त खासै बिरामी हुनुहुन्न नि।
6 दिन भयो।
त्यो साग पनि खानु न।
अलिक सातो रहेछ।
ए
डराएको।
यो सबै खानु है भोलि। भाँडामा अझै छ, भरे खानु।
भरे बेलुका, हिजो बेलुका अनि उतिया बसिरहेको रमिलाको आमा मान्छे माइली माइली हजुर भने।
तताएर।
अन्त रमिलाका अझै कान्छी माइली झरेर एक बारी उड्यो भने। अन्त बिमारी पो छ त नाना भने।